सबैलाई जय मसीह। Hello everyone, welcome. It's okay to say hi to one another. You want to say hi?
तपाईँहरूलाई स्वागत छ अनि एकअर्कालाई हेलो, हाई, जय मसीह भन्न सक्नुहुनेछ।
I'm going to invite you to open the Word of God to Mark chapter 8.
आज म तपाईँहरूलाई मर्कुसको पुस्तकबाट हामी खोलेर हेर्नेछौँ, मर्कुसको 8 अध्याय।
Today we are starting a new series.
आज हामी चाहिँ नयाँ सिरिज सुरु गर्दैछौँ।
So Rose and I have the opportunity to start you off.
अनि आज रोज र मैले तपाईँहरूको बिचमा यो नयाँ सिरिज ल्याउँदैछौँ।
And I have modified the title of the series, but it is Beauty of Grace.
आज मैले यो वचनको शीर्षक चाहिँ मैले यसरी राखेको छु, अनुग्रहको सुन्दरता।
Right. So as you open your Bibles to Mark chapter 8,
अनि तपाईँहरूले यो बाइबल मर्कुसको 8 खोल्दै हुनुहुँदा
we're going to read verse 22 to 25.
हामी मर्कुस 8 अध्यायको हामी 22 र 22देखि 25सम्म पढ्नेछौँ। यसरी यहाँ लेखिएको छ। त्यसपछि उहाँ बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोडिदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? 24 पद। अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक लगाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो।
Amen.
Amen.
Here we're seeing Jesus and his disciples, his close friends, come to Bethsaida.
हामी यहाँ चाहिँ बेथसेदा भन्ने ठाउँमा चाहिँ येशू र उहाँका चेलाहरू बेथसेदा भन्ने ठाउँमा आउनुभएको हामी यहाँ भेट्दछौँ।
And we notice how some friends brought this blind man to Jesus.
अनि यहाँ के भइरहेछ भने चाहिँ कोही साथीहरूले चाहिँ एउटा अन्धो व्यक्तिलाई येशूकोमा लिएर आएको यहाँ बताइएको छ।
And they beg Jesus to help him, right? You see that in the first verse, verse 22.
अनि यहाँ तपाईँले 22 पदमा पाउनुहुन्छ कि उनीहरूले चाहिँ येशूलाई बिन्ती गरेको, आग्रह गरेको हामी भेटाउँछौँ।
Now, this is the only recorded miracle where Jesus has two steps to the miracle.
अनि यहाँ चाहिँ बाइबल धर्मशास्त्रमा चाहिँ एकै पटक मात्रै यहाँ यसरी रेकर्ड गरिएको छ, जुन चाहिँ येशू ख्रीष्टले गर्नुभएको आश्चर्य काम दुई भागमा हामीले भेटाउन सक्छौँ।
As we read, you heard that Jesus restores the sight to the blind.
अब हामीले हेर्दै जाँदाखेरि चाहिँ हामीले भेट्छौँ कि येशूले चाहिँ त्यो अन्धा मानिसको दृष्टिलाई चाहिँ आश्चर्य काम गरेर त्यो अन्ध मानिसले देख्ने बनाएका हामीले भेट्छौँ।
Jesus spits in the man's eyes and lays his hands on him the very first time, and the man can see.
अनि उहाँ येशूले चाहिँ आफ्नो थुक चाहिँ त्यो मानिसको आँखामा लगाएपछि चाहिँ त्यो मानिसले, त्यो अन्धो मानिसले चाहिँ उसले देख्न सकेको त्यो कुरा हामी भेटाउँछौँ।
But the blind man cannot see clearly.
तर त्यो अन्धो मानिसले उसले देख्न त सक्छ, उसको है अन्धापनबाट उसको दृष्टि त आयो, तर उसले छर्लङ्ग स्पष्टसँग चाहिँ उसले देख्न सकेको चाहिँ हामीले भेट्छौँ।
His sight is restored,
उसको दृष्टि चाहिँ उसले चाहिँ पायो,
but clarity and understanding is not.
तर उसको त्यो छर्लङ्ग एउटा स्पष्टता र उसको बुझाइ चाहिँ उसले त्यो दृष्टि पाए तापनि उसले त्यो चाहिँ पाउन सकेन।
About a month ago, my dad went through a kidney transplant.
लगभग एक महिना अघि चाहिँ मेरो बुवा चाहिँ यो किडनी ट्रान्सप्लान्टको प्रोसेस भएर जानुभयो।
And I cannot tell you how amazing a kidney transplant miracle is.
अनि म तपाईँहरूलाई व्याख्या गर्न सक्दिनँ कि यो जुन यो किडनी प्रत्यारोपण है को यो जुन बाटो जाँदाखेरि चाहिँ कति एउटा म व्याख्या गर्न सक्दिनँ, यो कति अचम्मको काम रहेछ भनेर म तपाईँलाई शब्दमा भन्न सक्दिनँ।
Even though the miracle has happened where my father has a new kidney in his body,
अनि आश्चर्य काम चाहिँ मेरो बुवाको जीवनमा भयो अनि उहाँले एउटा नयाँ किडनी पाउनुभयो।
the body has to figure out how to use this new organ in his body.
तर यो उहाँको शरीरले चाहिँ त्यो नयाँ उहाँले नयाँ किडनी पाए तापनि त्यो उहाँको शरीरले चाहिँ है यो नयाँ किडनीलाई कसरी यो शरीरमा चाहिँ एडजस्ट गर्ने है भन्ने कुराहरूको उसमा चाहिँ प्रोसेस चाहिँ लागि नै रहनु पर्यो।
In the same way that this man needed to already could see, that was a big miracle, but there was clarity and understanding that was needed.
अनि यो बाइबलमा यो अन्धो व्यक्ति जसले उसले दृष्टि पायो, उसले देख्न त सक्यो, तर उसले देख्न सके तापनि एउटा स्पष्टता र उसले बुझाइ चाहिँ उसले पाउन सकेन।
In my dad's body, there has to be an understanding in all his system to know you can use this new organ. It's there for you. It's ready to go.
अनि मेरो बुवाको यो मृगौला प्रत्यारोपणमा पनि उहाँको शरीरले चाहिँ है एक किसिमको बुझाइ हुनुपर्छ कि यो नयाँ किडनीलाई चाहिँ अब शरीरले चाहिँ एक्सेप्ट गर्नुपर्छ, अप्नाउनुपर्छ भन्ने त्यो शरीरले नै त्यो किसिमको बुझाइ गर्नुपर्छ।
And so we are trusting in the Lord. We are trusting that this miracle of the kidney transplant is already done.
अनि हामी बुझ्छौँ कि जुन यो मेरो बुवाले नयाँ किडनी पाउनु भएको छ अनि नयाँ किडनी ट्रान्सप्लान्ट भएको छ, यो चाहिँ परमेश्वरबाट आएको आश्चर्य काम हो भनिकन हामीले बुझेका छौँ।
But now we see everything kind of blurry.
तर अहिले अलिकति कति कुराहरू धमिलो धमिलो हामीले देख्छौँ।
And he's been in the hospital for 10 days. He just got back yesterday. He's been in the hospital for 10 days. And things like this man, we're seeing people, but it looks like trees.
अनि जस्तै यो बाइबलमा यो व्यक्तिले भनेको जस्तै त्यो मैले त देख्न त सक्छु तर त्यो मानिसहरूलाई रुख जस्तै म देख्दछु, जस्तै त्यो अवस्थामा पनि हामी गइरहेका छौँ। मेरो बाबाको त्यो नयाँ किडनी पाए तापनि 10 दिन उहाँ हस्पिटलमा भर्ना हुनुभयो अनि हिजो भर्खरै हस्पिटलबाट है डिस्चार्ज भएर घरमा आउनुभयो। अनि हाम्रो निम्ति यो अन्धा व्यक्ति जस्तै हामीले पनि त्यो धमिलो त्यो प्रोसेसमा हामी गइरहेका छौँ।
In the same way, Mark, the author of this story here where we're reading,
अनि जुन चाहिँ मर्कुस जुन चाहिँ यो पुस्तकको लेखक छ,
he is telling a larger story, a larger picture. He's seeing a larger picture.
तर लेखकले चाहिँ यो घटनाको विषयमा चाहिँ उसले एउटा ठुलो परिकारले हामीलाई बताउन खोजिरहेको हामी भेट्दछौँ।
He is making the connection between the blind man and the mission that Jesus has on earth.
अनि यहाँ मर्कुस लेखकले चाहिँ उसले के हामीलाई बताउन खोजिरहेको छ भने चाहिँ अन्धा व्यक्ति जसको जीवनमा चाहिँ आश्चर्य काम भयो अनि येशू ख्रीष्ट जुन उहाँको उद्देश्य त्यो आश्चर्य काम गर्नुमा के उद्देश्य छ त त्यसमा, त्यो कुरा पनि मर्कुसले हामीलाई बताउन खोजिरहेको छ।
This is what we mean. In the beginning of this section, in chapter 8,
यो अध्यायको 8 अध्यायको पहिलो भागमा
we see how Jesus is surrounded by people, 4,000 men, not counting women and children.
अनि यहाँ चाहिँ यो घटनामा चाहिँ पहिला हामी यो 8 अध्यायमा पहिल्यै यहाँ लेखिएको छ कि येशू ख्रीष्टलाई चाहिँ है, त्यहाँ धेरै भिडहरूको बिचमा येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यहाँ धेरै भिडहरू थिए। त्यहाँ चाहिँ लगभग 4000 जना पुरुष जातिहरू, यहाँ चाहिँ यहाँ महिला अनि नानीहरू यहाँ जोडिएको छैन, पुरुष जातिहरू मात्रै त्यहाँ लगभग 4000 मानिसहरू त्यहाँ भिडमा थिए।
He notices that they're hungry.
अनि येशू ख्रीष्टले यहाँ बुझ्नुहुन्छ कि मानिस त्यो भिडहरू चाहिँ भोकाएका थिए।
And in this occasion, he feeds all of them with 7 loaves and a few fish.
अनि यो घटनामा चाहिँ येशू ख्रीष्टले चाहिँ रोटी र माछालाई चाहिँ त्यो 5वटा रोटी र दुईवटा माछाले चाहिँ त्यो भिडहरूलाई खुवाएको हामीले भेटाउँछौँ।
But closely behind the miracle, here comes the religious leaders, the Pharisees.
अनि यो आश्चर्य काममा पनि हामी यहाँ भेट्दछौँ, फरिसीहरू जो आफूले आफूलाई धर्मी ठान्दथे उनीहरू त्यहाँ आएको हामी भेटाउँछौँ।
And the Pharisees want to analyze in verse 11, and they ask Jesus, how are you going to give us a sign to tell us that you're really from heaven?
अनि फरिसीहरूले चाहिँ यहाँ हामीले 11 पदमा भेट्छौँ, उनले चाहिँ येशू ख्रीष्टलाई सोधेको फरिसीहरूले के तिमी चाहिँ साँच्चै स्वर्गबाट आएका हौ भनेर के तिमीले चाहिँ बताउन सक्छौ, यो चाहिँ के एउटा एक किसिमको साइन हो भनेर त्यसरी फरिसीले येशू ख्रीष्टलाई सोधेको हामी भेटाउँछौँ।
Jesus goes away in the boat with his friends, close friends.
अनि येशू ख्रीष्ट चाहिँ आफ्नो घनिष्ठ साथीहरूसँग डुङ्गामा जानुहुन्छ।
And this is where the disciples, and you can see in verse 14, it says that they are a little bit nervous because they forgot to bring bread with them.
अनि यहाँ 14 पदमा तपाईँले यही अध्यायको 14 पदमा भेटाउन सक्छन्, जब उनीहरू डुङ्गामा जान्छन् अनि चेलाहरूले चाहिँ आफ्नो साथमा चाहिँ त्यो रोटीहरू ल्याउनलाई उनीहरूले भुलेको उनीहरूले थाहा पाउँछ।
And Jesus takes the opportunity and says, guys, we don't need to look for power and position like the religious leaders and like the rulers.
अनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भनेको हामी भेटाउँछौँ, हामीलाई चाहिँ एउटा जसरी धर्मी फरिसीहरूले कसरी उनीहरूले चाहिँ पावर, एउटा शक्ति र एउटा आफूमा भएको स्थान, एउटा पोजिसनलाई चाहिँ उनीहरूले जमाएर राखेका छन्, उनीहरूले त्यो चाहिँ शक्ति ठान्छन् है, त्यो कुरा चाहिँ हामीलाई चाहिँदैन भनेर येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई बताएको हामी भेटाउँछौँ।
Jesus compares the leaven in the bread with the power and the position that everybody else wants.
अनि येशू ख्रीष्टले चाहिँ जसरी रोटी है, रोटी फुलाउनलाई हामीलाई के चाहिन्छ? खमिर, इस्ट भन्छ। त्यो खमिर राखेपछि चाहिँ त्यो रोटी फुल्लिएर आउँछ। त्यो उदाहरण चाहिँ जसरी खमिर रोटीमा हाल्दाखेरि कसरी त्यो रोटी फुल्लिन्छ, त्यो उदाहरण चाहिँ येशू ख्रीष्टले त्यो फरिसी धर्मीहरूको जीवनमा देखेको उहाँले त्यो एउटा उदाहरण दिनुहुन्छ।
And the disciples think that they are fired. The disciples think they are fired.
चेलाहरूले चाहिँ अब उनीहरू चाहिँ ओ येशू ख्रीष्टको नजरमा चाहिँ अब ओ उनीहरू चाहिँ होइन अलिकति अलग्गिएका हो कि भन्ने त्यस्तो किसिमको महसुस उनीहरूले गर्छन्।
He's talking about bread. We forgot to bring bread. He's probably hungry. There were plenty of leftovers, but still we forgot. Now we are fired.
अनि येशू ख्रीष्टको चेलाहरूले चाहिँ के सम्झिन्छन् भने है अब हामीसँग रोटी छैन अनि हामी भोकाएका छौँ है, अब यो अवस्थामा अब उनीहरू अलिकति आत्तिन्छन्।
And Jesus says, guys, remember before this 4,000, we were able to feed 5,000.
अनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलालाई भन्दछन्, यो 4000 भिडलाई खुवाउनुभन्दा पनि पहिला हामीले 5000 भिडलाई खुवाएको कुराहरू येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताउनुहुन्छ।
And Jesus asks this important question, which leads us to this blind man.
अनि येशू ख्रीष्टले एउटा एकदमै विशेष एउटा प्रश्न उहाँले आफ्नो चेलाहरूलाई गर्नुहुन्छ, जुन कुराले चाहिँ त्यो अन्धा व्यक्तिको बारेमा उहाँले भन्नुहुन्छ।
In verse 17 and 18, it says, "Do you not yet perceive or understand? Or are your hearts hardened? Having eyes, do you not see? And having ears, do you not hear? And do you not remember?"
यहाँ है 17 पदमा यसरी लेखेको छ, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि तिमीहरू देख्दैनौ, कान भए तापनि तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई थाहा छैन भनेर येशू ख्रीष्टले यसरी भन्नुहुन्छ।
Look at verse 21. It says, He said to them, "Do you not yet understand?"
अनि 21 पदमा पनि यहाँ यसरी येशू ख्रीष्टले फेरि भन्नुहुन्छ, तब के तिमीहरू अझै बुझ्दैनौ?
The answer is no, they do not yet understand. They are having a very hard time understanding what Jesus is doing in their midst.
अनि है चेलाहरूले बुझ्दैनन् येशू ख्रीष्टले चाहिँ त्यो भिडको बिचमा उहाँले के गर्न खोज्नु भएको छ त्यो कुराहरू चाहिँ चेलाहरूले नबुझेको हामी भेट्दछौँ।
But remember, Jesus didn't pick his followers because they were the most bright.
अनि येशू ख्रीष्टहरूले चाहिँ जो जो चेलाहरूलाई उहाँले चुन्नुभयो, उहाँले चाहिँ उनीहरू एकदम बुद्धिमानी, उनीहरू चलाक भएर त्यो चेलाहरूलाई चुन्नु भएको थिएन।
He didn't pick them because they had a lot of influence or they had a lot of money.
अनि उहाँले चाहिँ ती चेलाहरूलाई चाहिँ हो उनीहरू ऊ चाहिँ समाजमा एकदमै कहल्याएको, उनीहरूसँग धन सम्पत्ति भएको कारणले येशू ख्रीष्टले चाहिँ ती चेलाहरूलाई त्यो कारणले चाहिँ उहाँले चुन्नु भएको थिएन।
Jesus picked people, imperfect people, like you and me.
अनि येशू ख्रीष्टले चाहिँ एउटा असिद्ध है तपाईँ र म जस्तै व्यक्तिहरूलाई उहाँले चाहिँ आफ्नो चेला बनाउनको निम्ति चुन्नु भएको थियो।
And in the same way that we are patient with our children, patient with our students, and we show them how 2 plus 2 equals 4.
अनि यसै कारण है हामी त्यो कारणले येशूले जसरी हामी जस्तोलाई चुन्नुभयो त्यसरी नै हाम्रो नानीहरूलाई, हाम्रो विद्यार्थीहरू, हाम्रो उहरूलाई पनि हामी धैर्यता साथ है हामी जसरी येशूले चेलालाई चुन्नुभयो हामीले पनि उनीहरूलाई त्यसरी नै चुन्छौँ और अपनाउँछौँ अनि सिकाउँछौँ। दुई जोड्दा दुई जोड्दा चार हुन्छ भनेर यसरी उनीहरूलाई भन्दछौँ।
This blind man is a physical example of what the disciples are living spiritually.
अनि जसरी हामीले यो अन्धा व्यक्तिलाई देख्दछौँ है, ऊ अन्धा छ, शारीरिक रूपमा त अन्धा छ, तर येशू ख्रीष्टका चेलाहरू चाहिँ यो अन्धा मान्छे जस्तै भएर जिएको हामीले भेट्दछौँ। उनीहरू आत्मिक रूपमा उनीहरू अन्धा भएको हामी यहाँ देख्दछौँ।
So what happens is, we read, Jesus took this man by the hand.
अनि हामी के यहाँ पढ्दछौँ, येशू ख्रीष्टले चाहिँ त्यो अन्धा व्यक्तिलाई हात समातेर उठाउनुहुन्छ।
Jesus physically spits on the man's eyes.
अनि उहाँले है उहाँ उसको त्यो अन्धाको आँखामा थुक राख्नुहुन्छ।
He's able to see, but not clearly.
अनि हो अन्धा मान्छेले उसले देख्न त देख्छ, तर उसले छर्लङ्गसित चाहिँ देख्न सक्दैन।
But what happened? Jesus didn't just walk away.
अनि के भयो त, येशू ख्रीष्टले ओ ल देख्यो भनेर उहाँले चाहिँ आफ्नो बाटोतिर लाग्नु भएन।
"I've done the miracle. I've called you. You're not going to understand. You figure it out yourself." He didn't just walk away.
अनि येशू ख्रीष्टले ल मैले त आश्चर्य काम गरेँ, तिमीले अन्धा थियौ, तिमी देख्दैन थियौ, ल देख्यौ, ल मेरो काम पुरो भयो भनेर आफ्नो बाटो लाग्नु भएन।
Verse 23 says that he asked the man.
अनि यहाँ 23 पदमा यहाँ लेखेको छ।
He stayed around and he asked him,
अनि येशू ख्रीष्ट चाहिँ ऊ त्यो अन्धा व्यक्तिसँगै बस्नु भएर उसले त्यो अन्धा व्यक्तिलाई सोध्यो, के तिमी केही देख्छौ?
"Do you see anything? You have ears to hear.
तिम्रो कानले त सुन्दछौ, के तिमीले सुन्दैनौ, सुनेका छैनौ?
Can you not hear? You have eyes to see. Can you not see? Do you not understand?"
तिम्रो आँखा छ, के तिमीले देख्दैनौ? के तिमीले बुझ्न सकेका छैनौ?
Example is this blind man can see, and Jesus waits and says, "Do you see anything?"
अनि यो अन्धा व्यक्तिले चाहिँ देख्न सकेको छ, अनि येशू ख्रीष्टले चाहिँ उहाँलाई अझै सोध्दै हुनुहुन्छ, के तिमीले देख्छौ?
Why?
किन?
Because he's not in a hurry.
किनभने उहाँ चाहिँ है हतारमा हुनुहुन्न।
When he asked him, "Do you not understand?" He didn't throw him off the boat.
अनि के उहाँले चाहिँ है त्यत्तिकै चेलाहरूलाई, जब चेलाहरू, यो चाहिँ अर्को घटना, चेलाहरू डुङ्गामा थिए, उहाँले चाहिँ ए ल तिमीहरू डुङ्गाबाट हट भनेर त्यसरी उहाँ हतारिनु भएन।
But Jesus is persistent.
तर येशू चाहिँ लगातार लगिपरेको हामी भेट्दछौँ।
He's persistent with you and I.
अनि येशू ख्रीष्टले तपाईँ र ममा पनि त्यसरी लगातार निरन्तरता तपाईँ र मलाई दिइरहनुहुनेछ।
His Spirit is not giving up on you.
उहाँको आत्माले तपाईँ र मलाई चाहिँ है ल यसले त यो त हुँदैन, यो त यसो भनेर उहाँले त्यत्तिकै आस मान्नुहुन्न।
Even if there's a part one and there has to be a part two and a part three to the miracle, he's not going to give up.
अनि हुनसक्छ यहाँ भएको जस्तै भाग 1, भाग 2, भाग 3 त्यो आश्चर्य काम भए तापनि त्यसमा काम भइरहेको हामीले देखेको हुनसक्छ। हाम्रो जीवनमा पनि आश्चर्य काम त भयो होला भाग 1 है, अनि त्यसपछि अर्को भाग 2, भाग 3 हुनसक्छ।
Jesus is not satisfied with just bringing you ability to see. He wants you to see clearly.
अनि येशू ख्रीष्ट चाहिँ है तपाईँले देख्नु भयो भने कुरामा मात्रै उहाँ सन्तुष्टि हुनुहुन्न, तर उहाँले चाहिँ तपाईँले देख्दाखेरि स्पष्ट छर्लङ्गसँग देख्नुहुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ उहाँको त्यो मिसन, उहाँको त्यो काम पुरो गर्न चाहनुहुन्छ।
The mission that Jesus is on is not to just have us see and hear, but to see and hear in high definition.
अनि येशू ख्रीष्टले चाहिँ उहाँको चाहना चाहिँ तपाईँ र ममा के हो त? उहाँको चाहना तपाईँ र मैले देख्नु र सुन्नु मात्र होइन, उहाँको चाहना चाहिँ त्योभन्दा पनि अझै गहिरो, अझै ठुलो प्रकारमा छ। हामीले देख्दाखेरि छर्लङ्ग देख्न सक्नु अनि सुन्दाखेरि हामीले स्पष्टसँग बुझ्न सक्नु, त्यो चाहिँ उहाँको मिसन हामीमा हो।
In verse 27 to 30, we see what the purpose of all of this is for.
अनि हामीले 27 पदमा यो सबैको उद्देश्य चाहिँ, यो गर्नुको उद्देश्य चाहिँ के हो भनेर हामीले देख्न सक्छौँ।
You can read verse 27 to 30.
म यहाँ 27 देखि 30 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, येशू र उहाँका चेलाहरू कैसरियामा फिलिपीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदा जाँदै उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, अरूहरूले एलिया, अनि अरूहरू कतिले भन्छन् अगमवक्ताहरूमध्ये एकजना। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले उत्तर दिएर उहाँलाई भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ। उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो।
The great miracle that Jesus has been working up to, the great miracle that Jesus has been walking up to,
अनि एउटा महान आश्चर्य काम जुन चाहिँ येशूले गर्दै आउनु भएको छ,
is so that his disciples could see him for who he really is.
अनि उहाँको चेलाहरूले चाहिँ उहाँ को हुन् भनेर चिन्न सकुन्, बुझ्न सकुन् भन्ने उहाँको एउटा महान त्यो आश्चर्य काम थियो।
He's not just someone who can feed 4,000 people.
अनि उहाँ चाहिँ एउटा व्यक्ति जसले चाहिँ है यो 4000 भिडलाई चाहिँ खुवाउनु भएको मात्रै व्यक्ति होइन।
He's not just someone who can do weird things and have a miracle.
अनि उहाँ चाहिँ एउटा जादुगर जस्तो है, एउटा अचम्मको आश्चर्य काम मान्छेहरूको बिचमा चटक देखाउने त्यो व्यक्तिहरू मात्रै होइन।
He is not just a teacher and a prophet like everybody else is saying. He wants his disciples, his close followers like you and me, to see him for who he really is.
अनि उहाँ चाहिँ एउटा है धर्मशास्त्रलाई व्याख्या गर्ने एउटा गुरु मात्रै नभएर एउटा उनीहरूले होइन त्यस्तो एउटा टिचर जस्तो मात्रै, गुरु जस्तो मात्रै नसम्झेर मात्रै होइन, तर उहाँको चाहना चाहिँ आफ्नो चेलाहरूलाई उहाँ ख्रिस्ट हो है, उहाँ को हुनु हो भन्ने त्यो बुझाउनु चाहिँ येशू ख्रिस्टको उद्देश्य थियो।
Make sense?
के तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ?
This is you and us, you and me.
अनि यो चाहिँ तपाईँ र मेरो लागि हो, यो चाहिँ तपाईँ र म जस्तो हौँ।
Who do you say I am?
म को भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
He asks you, who do you say I am?
येशू ख्रिस्ट भन्न चाहनुहुन्छ तपाईँलाई, म को हुँ?
And that is the miracle that everything has to lead up to.
अनि त्यो चाहिँ आश्चर्य काम हो, जुन कार्यहरू भएर गयो, त्यो कामहरू घटना भयो, त्यसले चाहिँ के देखाउन चाहन्छ भने येशू को हो भन्ने ती मानिसहरूले बुझ्न सकुन् भनेर।
In the coming weeks, we will highlight places like this in the Gospels
अनि आउने हप्ताहरूमा चाहिँ यो सुसमाचारबाट यस्ता घटनाहरू हामीले बुझ्नेछौँ, पढ्नेछौँ,
where the beauty of grace is highlighted.
जुन चाहिँ अनुग्रहको सुन्दरताहरू यहाँ यसरी छपाइएको छ र स्पष्टसँग देखाइएको छ।
And yes, God's grace has power and it can change our life.
हो, उहाँको अनुग्रहले हाम्रो जीवन परिवर्तन गर्दछ अनि त्यसमा शक्ति छ।
But God's grace is patient and can wait for a part one, for a part two, for a part three.
अनि तर परमेश्वरको अनुग्रह चाहिँ एउटा धैर्यमा पनि छ। जसरी हामीले यहाँ भाग 1, भाग 2, भाग 3 गरेर हामीले हेऱ्यौँ, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि त्यो अनुग्रह भन्ने चिजमा चाहिँ एउटा धैर्यता पनि छ।
He's not in a rush with his disciples, we see that.
अनि यो चेलाहरू जस्तो चाहिँ येशू ख्रिस्ट हतारिनु भएको उहाँ हुनुहुन्न।
So why should we feel rushed?
त्यही भएर येशू ख्रिस्ट उहाँ हतारिनु हुनुहुँदैन भने हामी किन हतारिने?
He's patient.
उहाँमा धैर्यता छ, उहाँ धैर्यको त्यो खानी हुनुहुन्छ।
So don't feel in a rush for your family member that doesn't know the Lord yet.
अनि यसै कारण यदि तपाईँको परिवारमा कुनै सदस्य येशू ख्रिस्टलाई चिन्नु भएको छैन भने त्यसमा तपाईँ हतारिनु पर्दैन।
Don't feel in a rush for the miracle that you're looking for physically.
यदि तपाईँहरू आफ्नो स्वास्थ्यमा है आश्चर्य काम भएको चाहनुहुन्छ भने त्यसमा नहतारिनुहोस्।
Because the beauty of God's grace is that it is at peace, it is patient.
परमेश्वरको सुन्दरता चाहिँ के छ भने त्यसमा चाहिँ धैर्यता छ, त्यसमा शान्ति छ।
A few weeks ago, a very close friend of ours
केही हप्ता अघि हाम्रो एउटा एकदमै नजिकको साथी
told me that he came across a woman in his work that was very hopeless because they were going through a divorce and through other problems.
अनि उसले चाहिँ हामीलाई आएर भन्यो, म चाहिँ मेरो श्रीमतीबाट विच्छेदको त्यो प्रोसेसमा गइरहेको छु भन्ने कुराहरू हाम्रो बिचमा लिएर आयो।
And my heart was so encouraged because this friend tells me that what he did was to invite her to come and listen to the Word of God here. What he did was to invite her that she was feeling hopeless to come here and listen to the Word of God.
अनि उसले चाहिँ है उसको साथीलाई चाहिँ है यहाँ परमेश्वरको वचन सुन्न आउनुहोस् भनेर त्यसरी उसले निमन्त्रणा दियो।
And it reminds me of these friends that brought this blind man to Jesus.
अनि यसै कारण मलाई पनि त्यो साथी जस्तै मलाई जुन साथी त्यो विच्छेद भएर गइरहेको छ, जसरी उसले साथीलाई परमेश्वरको वचन सुन्नलाई उसले हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीले त्यो गर्नुको सट्टा चाहिँ म मेरो निम्ति असुविधा हुन्छ, गएर उसलाई राइड दिनुपर्ने होला, यहाँ ल्याउनु पर्ने, त्यो किसिमले हामीले त्यो व्यक्तिलाई चाहिँ एउटा प्रभु पाउनुबाट हामीले उसलाई चाहिँ टाढा राखिरहेका हुन्छौँ।
But let us not forget that what we've come through up to this point in your life,
हामी यो नबिर्स्यौँ, जुनै जुनै यात्रामा पनि हामी जब यो यात्रासम्म हामी आएका छौँ,
every detail,
हरेक डिटेलहरू, स्पष्टता हाम्रो जीवनमा,
the highs and the lows,
अनि माथि हुँदा तल हुँदा,
those are not surprises to God.
अनि त्यो चाहिँ एउटा कुनै पनि एउटा अचम्मको कुरा होइन परमेश्वरको निम्ति।
And He has led us every step of the way in the beauty of grace, patiently,
अनि हाम्रो राम्रो नराम्रो हरेक तल माथिमा हुँदाहुँदै पनि परमेश्वरले चाहिँ हामीलाई उहाँको अनुग्रहको सुन्दरतामा उहाँले हामीलाई ल्याउनु भएको छ।
so that we can see God clearly, so that we can see ourselves clearly, so that we can see others clearly.
त्यसै कारणले है ताकि हामीले है परमेश्वरलाई छर्लङ्गसँग स्पष्ट साथसित हामीले देख्न सकौँ अनि clearly
So that we can see Him clearly, see ourselves clearly, and see others clearly.
अनि ताकि हामीले उहाँलाई छर्लङ्गसँग देख्न सकौँ अनि हामी आफै आफैलाई छर्लङ्गसँग देख्न सकौँ अनि हामीले अरूलाई पनि धमिलो होइन तर छर्लङ्ग स्पष्टसँग देख्न सकौँ।
We're going to take just one more second to read this encouraging word to the Corinthians. 2 Corinthians chapter 5, verse 17 to 20.
हामी कोरिन्थीको 5को
Yes, 17 to 20. And actually we might read six. Let's just read 16 because everything is so good here. But in that frame of mind that we see God clearly, 2 Corinthians 5, 17 to 20, 16 to 20. In that frame of mind that we see God clearly, we see each other, we see ourselves clearly.
अनि त्यो बुझाइमा चाहिँ हामीले परमेश्वरलाई अनि आफू आफूलाई अनि अरूलाई पनि हामीले एउटा स्पष्टसँग एउटा छर्लङ्गसँग धमिलो नभइकन देख्न सक्छौँ।
This is what the Spirit of God is doing in us.
अनि परमेश्वरको आत्माले त्यो काम चाहिँ हामी बिच गरिरहनु भएको छ।
And He's giving us sight to see and ears to hear what Paul is about to say here.
अनि उहाँले चाहिँ है त्यो देख्न र सुन्नलाई त्यो हामीलाई हामी स्पष्ट होस् भन्ने कुरा देख्नलाई हामीलाई बुझाइरहनु भएको छ।
16 to 20, go ahead and read.
अनि यो दोस्रो कोरिन्थी 5को 16देखि 20सम्म यहाँ म पढ्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलाप ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिई मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूत हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
Amen.
Amen.
Stand with me and pray.
आउनुहोस्, हामी सबैजना उठौँ अनि हामी प्रार्थना गरौँ।
Lord Jesus,
प्रभु येशू,
thank you for making me a new creation.
मलाई नयाँ सृष्टि बनाउनु भएको लागि धन्यवाद।
Thank you for allowing me to see you clearly.
प्रभु, मैले तपाईँलाई स्पष्टसँग देखाउनु भएको लागि धन्यवाद।
Thank you, Jesus, for giving me the eyes to see my neighbor, my brother and sister as you see them.
प्रभु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले जसरी मेरो छिमेकीहरूलाई देख्नुहुन्छ, त्यसरी नै मलाई देखाउनु भएको छ वरिपरि। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you for the beauty of grace.
तपाईँको त्यो अनुग्रहको सुन्दरताको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you for being patient.
प्रभु, तपाईँले हामीमाथि धैर्य हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
Thank you for not giving up on me.
प्रभु, हामीलाई तपाईँले गिभ अप नगर्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
Thank you for your faithfulness.
तपाईँको विश्वास योग्यको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
Your love is so great.
तपाईँको प्रेम महान छ।
Thank you because you will perfect what you have started in my life.
प्रभु, जुन कुरा तपाईँले मेरो जीवनमा सुरु गर्नुभएको छ, त्यो सिद्धसँग तपाईँले गर्नुभएको छ र पुर्याउनु भएको छ, त्यसको लागि धन्यवाद।
And I believe that prayer for every person here today.
प्रभु, आज म विश्वास गर्दछु यो प्रार्थना हरेक व्यक्तिहरू जो जति यहाँ हुनुहुन्छ।
So grateful for this time.
प्रभु, यो समयको लागि हामी धन्यवादी छौँ।
Thank you, Lord.
धन्यवाद प्रभु।
Can you say thank you with us?
के तपाईँहरू हामीसँग धन्यवाद भन्न सक्नुहुन्छ?
Thank you, Lord.
धन्यवाद येशू, धन्यवाद येशू।
धन्यवाद येशू। Amen.
Amen, amen.